प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? बाजुरा। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेबाट भएको हो? 2078 असार 14। पितरा पर्व कुन जातिले मनाउने गर्दछन्? माझी। हिउँदेयाममा पहिलो पटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? नेपाली टोली।
अन्तर्राष्ट्रिय टी20मा एकै ओभरमा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? डारिस भिसेर। राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति कति प्रतिशतभित्रै राख्ने लक्ष्य राखेको छ? 5%।
विश्वमा सबैभन्दा बढी हुलाक भएको देश कुन हो? भारत। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको थियो? 1949 अप्रिल 4। रेडियो नेपालमा हाल कति भाषामा कार्यक्रम प्रसारण गर्ने गरिएको छ? 23 भाषा। पानीमा बसेर पानी नखाने जीव कुन हो? भ्यागुतो। राणाकालमा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा।
पेट्रोललाई नेपालीमा के भनिन्छ? शिला तेल।
रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट।
राष्ट्रकवि माधवप्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? किरण खरेल।
सूर्यको किरणमा सात रङ हुने कुरा कसले पत्ता लगाएका हुन्? Sir Isaac Newton. ICC T20 क्रिकेटमा सबैभन्दा धेरै रनको कीर्तिमान जिम्बाब्वेले कुन देशको विरुद्ध बनाएको थियो? गाम्बिया।
अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरिएन? Emily Johnson. साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? हान काङ।
सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? भारत। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेश। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? श्रीलङ्का। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तान।
2024को सबैभन्दा दुखी देश कुन हो? अफगानिस्तान। सन्थाल जातिको मातृभाषा कुन हो? सन्थाली।
नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने नगरपालिका कुन हो? ललितपुर। त्रिपिटक महाविहार कुन देशमा अवस्थित छ? चीन। हालसम्म साफ महिला च्याम्पियनसिप कुन कुन देशले जितेका छन्? भारत र बङ्गलादेश।